विनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
अलिकति सिजन चेन्ज भएर रुगाखोकी अलिकति लागिरहेछ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह जुन देश दौडामा हिँडिरहनु भएको छ, जुन रवि र बालेन जहाँ गयो त्यहीँ उनीहरूको क्रेज बन्छ, त्यो माहौल बन्छ, यसलाई कसरी हेर्नुहुन्छ भएको छ?
हजुर हजुर हजुर
अब आजदेखि त अब रवि र बालेन जसरी गाडीमाथिबाट जुन गाडीमा चढेर जसरी हात हल्लाउनुहुन्थ्यो नि जनताहरूलाई, त्यो अब त्यो पनि नगर्न पाइने भनेको छ, गृह मन्त्रालयबाट निर्देशन जारी भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। मलाई अचम्म,
अब रवि बालेन चाहिँ कसरी चाहिँ चुनावी प्रचारमा हिँड्छन् होला?
कस्तो अचम्म लाग्यो भने मलाई ठिक छ, बालेन र रविको क्रेज त अवश्य नै हुने भयो, किनभने एउटा नेपाली जनताले खोजेको नेता भनेकै बालेन र रवि हो अहिले।
हो
त्यसैले गर्दा नि उहाँहरू जहाँ गयो त्यही क्रेज त अवश्य पनि बढ्छ, बढाउनु पनि पर्छ, किनभने नेपालमा चेन्ज ल्याउन हामीले खोजेका हो र हाम्रा 76 जना छोराछोरीले बलिदान दिएका यही नेपाललाई परिवर्तन गराउनलाई हो, त्यसमा दुई मत छैन।
हो हो हो
र अर्को कुरा हाँसो लाग्यो मलाई एकदम नै, कस्तो भने हुडीमा बसेर चुनाव प्रचार प्रसार गर्न पाइँदैन, कतिसम्म जेलस र कतिसम्म मान्छेहरूलाई त्यो डाहा ईर्ष्या, बालेनहरूको क्रेजमा हात हल्लाउँदै हिँड्यो र I love you भन्दै हिँड्यो भनेर यहाँ यतिसम्म ऊ खेल खेलेर अब हुँदाहुँदै त्यो पनि बन्द गराइयो। ठिक छ, जति जे बन्द गराए नि नेपाली जनताको मनमुटु बन्द गराउन अवश्य पनि कसैले सक्दैन। त्यसैले 21 गते आउन अब 12-13 दिन बाँकी छ, ढुक्क हौँ।
हो।
हामीलाई हुडीमा बसेको बालेन र रवि चाहिएको होइन, हामीलाई देशमा बसेको बालेन र रवि चाहिएको। हामी प्रधानमन्त्रीको कुर्सीमा लगेर बालेनलाई राख्छौँ। अब यसमा केही हुनेवाला छैन, जे बन्द गरे पनि।
तर अब चुनाव प्रचार कसरी गर्छन् भन्ने कुरा भयो के,
चुनाव प्रचार गर्नलाई हात हल्लाउनलाई र गाडीमाथि बस्नै पर्दैन। बालेन र रविको गाडी मात्र होइन, एक झल्को मात्रै हेर्न नि मान्छे करोडौँ लाभा लस्कर लागेका छन्, त्यो देखेकै छ, त्यो मात्र होइन।
त्यो त देखियो धनगढीको अनि सुर्खेतको माहौल आज दाङमा हुँदैछ।
त्यो हेर्नुहोस् त, दाङमा बिचरा दाङकै कुरा निकाल्नु, बिचरा दाङमा बालेनजी अस्वस्थको कारणले काठमाडौँ आउनु पर्यो।
हो
उहाँलाई अलिकति समस्या देखेर उहाँ अहिले काठमाडौँ हस्पिटलमा चेक गर्दै हुनुहुन्छ।
हो
त्यो एउटा हाम्रो विडम्बना, उहाँलाई बिचरा चिसो लाग्यो होला, किनभने खाने बस्ने सुत्ने ठेगान भएन। नेपाली जनताको मनमा मुटुमा बस्नलाई सफल हुनलाई हरेक गाउँ गाउँ ठाउँ ठाउँ र टोल टोलमा हिँड्नु भएको छ, त्योभन्दा नि देश दौडामा हिँड्नु भएको छ। कुन ठाउँमा मैले कुन किसिमको सेवा गर्न सक्छु भनेर देशको अवलोकन गर्दै हुनुहुन्छ। यो हो नेतामा हुनुपर्ने गुण।
जसरी बालेनजीले जुन धनगढीबाट जसरी एउटा अब कर्णालीलाई सिधै राजधानीसँग जोड्ने हुनुपर्छ, कर्णालीका गीतहरू, कर्णालीको सभ्यता संस्कारलाई जोगाउनुपर्छ र कर्णालीका गीतहरू काठमाडौँको चोकमा गुन्जिनुपर्छ भन्दै गर्दा र जुन जसरी योभन्दा पहिलाका नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु, के के बनाउँछु भनेर जुन आश्वासन दिएका थिए, तर स्विजरल्यान्ड तिनी देशहरूभन्दा त त्यसको भाउ चाहिँ हाम्रो देश नेपालमै छ, बढी मालिका लगायतका अन्य क्षेत्रहरू छन् भनेर जसरी बालेनजीले भन्नुभयो नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। होइन, यथार्थ कुरा
के साँच्चै नै नेपाललाई अरू जुन स्विजरल्यान्ड जस्तो बनाउन आवश्यक छैन त?
एकदम नै। हामीलाई स्विजरल्यान्ड जस्तो नेपाल होइन, नेपाल जस्तो चाहिँ स्विजरल्यान्ड होस् न, वाउ नेपाल भन्ने। स्विजरल्यान्डमा त आर्टिफिसियल बनाइयो होला, तर हाम्रो नेपालमा त प्रकृतिले भरिपूर्ण भएको साधनहरू छ। जलस्रोतदेखि लिएर हाम्रो झरनादेखि लिएर एभ्रिथिङ हाम्रै नेपालमा छ भनेपछि हामीलाई कुनै आर्टिफिसियल बनाउनै पर्दैन। त्यसैले गर्दा स्विजरल्यान्ड हेर्नलाई हामी स्विजरल्यान्ड जानु पर्दैन, आफ्नै देशमा त्यसमा पर्याप्त छ। तर हाम्रो त्यसलाई कसैले पनि उसमा ल्याउन सकेन, युज गर्न सकेन र कर्णाली सधैँ पिछडिए नै रह्यो। त्यो पिछडिएको कर्णालीलाई अब हामीले समुन्नति गर्नुपर्छ, गर्नै पर्छ, किनभने हाम्रो देश हो। हाम्रो देशमा जहाँ जहाँ पर्यटक स्थल छ त्योको विकास गर्यो भने हाम्रो नेपालमा अन्त गएर भिख माग्नै पर्दैन। हामीले नै पर्यटन भित्र्याएर प्रशस्त रूपमा कमाउन सक्छौँ। कल कारखाना त यी नेताहरूले जो बेचेर खाइहाले, कल कारखाना स्थापना गर्न छिट्टै पनि हुँदैन। त्यसैले गर्दा भएको चिज युज गरेर नि हामी प्रशस्त रूपमा कमाउन सक्छौँ। यो भावी योजना हो, यो योजना पुरा गर्छन्, किनभने युवाको सोच हो, युवाको जोस हो र युवाको जाँगर हो र हामी पछाडिबाट उहाँहरूलाई फोकस पनि गर्छौँ।
तर बालेनजीले भन्नुभयो धनगढीमा गएर हामीलाई भोट दिनु पर्दैन, हामी काम लिन आएका हौँ, कामको लिस्ट दिनुहोस् भन्नुभयो के?
हेर्नुहोस् कस्तो राम्रो छ उहाँको भिजन। भोट त यसै आइहाल्छ नि, किनभने हामी नेपाली जनताले कामको मूल्याङ्कन गर्ने हो, भोटको मूल्याङ्कन र बोलीको आधारमा दिने होइन नि। हामीले 36 वर्ष त बोलीकै आधारमा, झुटको आधारमा खेती गऱ्यौँ। अब पनि हामीले झुट बोल्नेलाई नै घर घरमा 6 महिनामा ग्यास पाइप ल्याइदिन्छु भन्नेलाई, यहाँ पानी रेल चलाइदिन्छु भन्नेलाई, हुँदा हुँदै त अहिले त 10 जिबीको डाटा रे, जो मान्छे सत्तामा हुँदा सोसल मिडिया बन्द गरेर यत्रो विध्वंस गरायो, अहिले त्यो मान्छे 10 जीबीको डाटा दिने रे। कस्तो उहाँहरूको सोच हेर्नुहोस्।
होइन, ओलीजीले चाहिँ खास 10 GB data प्रति व्यक्तिलाई जुन 28 वर्षदेखि मुनिका व्यक्तिहरूलाई दिने भन्नुभयो, तर के को लागि दिने, के कामको लागि, के प्रयोजनको लागि डाटा दिने भन्ने कुरा पनि ठेगान छैन। उहाँले त सामाजिक सञ्जाल बन्द गर्नुभयो
भोटको लागि तपाईँले देख्नु भएन, भोटको लागि अब भोट नपाउँदैन उहाँले जे पनि दिनुहुन्छ, पाएदेखि आफ्नो शरीर पनि म तपाईँहरूलाई टुक्रा टुक्रा बनाएर दिन्छु भन्नुहुन्छ। भोट नपाउन्जेल, भोट पाएपछि नि युज गरिरहेको सामाजिक सञ्जाल पनि बन्द गरिदिनुहुन्छ।
होइन?
यसको उदाहरण हाम्रो छ, अस्ति 23 र 24 गते देख्नु भएन, के को लागि आन्दोलन भयो? आन्दोलन त हामीले भ्रष्टाचारको लागि र यी नेताका छोराछोरीले गरेका ज्यादतीको लागि आन्दोलन गरेको हो। त्यो पनि त्यति आक्रोशित हाम्रो छोराछोरी हुँदैन थियो होलान्। जब सोसल मिडिया बन्द भयो त्यसपछि आक्रोशित भयो त। त्यही सोसल मिडिया बन्द गर्नेले आज 10 जीबीको डाटा दिन्छु भन्दा लाज अलिकति लाग्दैन? कुन मुखले बोलेको थियो? अलिकति शरम त लाग्नुपर्छ। मैले सोसल मिडिया बन्द गरेर यत्रो तहस नहस भएर म हेलिकप्टरमा कुद्न बाध्य भएँ, आज मैले यो झुटको खेती बोल्न मिल्छ र भन्नुपर्ने ठाउँमा अझ उहाँले त त्यस्तो ठुलो गर्वका साथ गर्नुभयो, 10 जीबी डाटा 28 वर्ष मुनिका। अब पनि जेनजीहरूले पत्याउँछन् भन्ठान। जति झुट त हामी बुढापाका हाम्रा बाउआमाले पत्याए, अब हाम्रा छोराछोरीले पत्याउनेवाला छैनन्।
के त जनताहरूले पत्याउँदैनन्? ओलीजीले 10 GB data दिनुहुन्छ अनि प्रधानमन्त्री बनेको 6 महिना भयो घर घर ग्यासको पाइप जोड्नुहुन्छ।
हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन उहाँको 10 जीबी डाटा चाहिँदैन। हामी कमाएर खान सक्छौँ। हामीलाई कल कारखाना, स्वास्थ्य, शिक्षा, रोजगार फ्रीमा चाहियो हामीलाई। हामीलाई 10 जीबी डाटा चाहिँदैन। यो कुरा नि बुझ्नुहोस्। हामीलाई हाम्रो चलाइरहेको, हामीले पैसा तिरेर चलाइरहेको सोसल मिडिया त बन्द गरिदिनु। अब फेरि हामीलाई भ्रमको खेती, तपाईँको ग्यास पाइपमा पकाएको हामीले 36 वर्ष भयो तपाईँको ग्यास आएर पकाएको, र तपाईँको पानी रेलमा चढेको हामी 36 वर्ष भयो। अब हामी पानी रेल नि चाहिँदैन हामीलाई, ग्यासको पाइप पनि चाहिँदैन हामीलाई, र 10 जीबी डाटा पनि चाहिँदैन। हामी जे छ यसमै खुसी हुन्छौँ, जे गर्छन् युवाले त्यसमै खुसी हुन्छौँ। युवाले परिवर्तन गर्न खोजेका छन्, अब हामी परिवर्तन हुन्छन्। तपाईँहरूको झुटको खेती अब हामीलाई चाहिँदैन।
तर ओली बाले भन्नुभयो ग्यासको पाइपै जोड्छु भन्नुभयो, तर मुहान कहाँ देख्नु भएछ उहाँले?
मुहान छ अरे त कहाँ हो खै, उहाँले मुहान छ त्यहाँ भण्डारण गरेको छ अरे ट्याङ्की जस्तो, त्यहाँबाट लिएर आउनुहुन्छ।
हुनुहुन्छ
कहाँ छ त्यो मुहान थाहा छैन। झुटको खेती पनि कति गर्ने क्या एउटा भोटको। र अर्को नेताहरू हेर्नुहोस् न, कोही गएर गाह्रो लाउन गएका छन्, कसैले उखु बोक्न भएको छन्, कसैले जेरी पकाउनु भएको छन्। कतिसम्म नेपाली जनतालाई झुटको खेती गरेका छन् भने भोटको लागि कहिले त्यो ठाउँमा गएर टेक्नुहुन्न।
होइन? एमालेका नेता सूर्य थापा त यतिखेर अब कहिले डोको बुन्नुहुन्छ, कहिले घर बनाउने गाह्रो लगाइरहनु भएको हुन्छ। के छ उहाँ त मिस्त्री पनि हुनुहुन्न रहेछ, अनि डोको सबै हुन्छ होइन?
हरेक कुरा त आउँदो रहेछ नि, त्यो मात्रै हो र आफैले माला हेर्नु त, माला आफैले लाएर मुखै नदेखियो गरी यसरी सुँड फुलाएर उहाँ हिँडिरहनु भएको छ।
हेर्नुहोस् त ढुङ्गालाई पनि त्यो
म जितेर आएको नयाँ दुलो दुलो जस्तो उहाँले जित्नुहुन्छ भन्ने अझै आश छ, अझै नेपाली जनता झुक्किन्छन् भन्ने आश छ।
होइन
एउटा इँटाको गाह्रो लाउँदैमा उहाँले जित्नुहुन्छ, अनि एउटा डोको बुन्दैमा उहाँले जित्नुहुन्छ। मान्छेलाई भ्रमको खेती अब नगरिदिनुहोस्, नेपाली जनता बुझकी भइसके।
होइन विनुजी, तपाईँले भन्नुभयो त्यो एमालेको नेता सूर्य थापाजीले जुन माला लगाउनु भएको छ, त्यो माला उहाँले लगाएको आफैले लगाएको भन्नुभयो तपाईँले, जनताले लगाएका होइन?
हजुर, उहाँलाई त्यत्रो माला कुन चाहिँ लगाइदिने? विश्वास गर्छन् एउटा माला जनताले एक दुईटा माला लगाइदियो र अरू सबै आफू लाएर आउनुभयो। अनि मलाई जनताले यति माया गरेको छ भने भ्रामक समाचार।
अहिले त अनुहारै पुरिएको छ, त्यो मालाले अनुहारै पुरिएको छ
अहिले त यो आँखा पहिला त थुतुनो त यस्तो देखिन्थ्यो, तर अहिले त आँखा पनि छोप्ने गरी लाउनु भएको छ। भनेपछि माला त्यति आँखा छोप्ने गरी हामी जनताले लगाइदिन्छौँ होला त?
होइन?
यस्ता झुट खेती गर्नेहरूलाई
जनताका लोकप्रिय नेता रे, त्यही भएर नि माला त्यति धेरै लगाएर
लोकप्रिय त हो, आफूले लगाएपछि लोकप्रिय बने नि भयो। अहिले चुनावमा त जे बन्दै नि भयो नि, लोकप्रिय बने नि।
होइन? आफै चाहिँ कसरी बुन्ने होला नि त त्यति धेरै लामा?
माला अर्डर गरेर पैसा छँदैछ जति पनि हामीसँग जति पनि लिनुभएको उहाँहरूले हाम्रो रगत पसिनामा त मोज गर्ने त उहाँहरू नै हो नि।
ए पैसामा किनेर लगाएको माला हुन्थ्यो
सत्तामा त्यसै कुन कसको बाउको फुर्सद छ र उहाँलाई माला किनेर लगाइदिन नि? काम छैन नेपाली जनताको, हात मुख नजोडिकन भात खान पाइएन। उहाँहरू जस्तो गाडीमा सवार गरेर नमस्ते गरे भरमा हामी नेपाली जनता खान पाउँछौँ र त्यति सुविधा दिए I love you भनेर उहाँहरूलाई नै भोट हाल्थ्यौँ होला नि। हामी त 10 नङ्ग्रा खियाएर नि एक छाक खाना पनि हामीलाई धौधौ छ। त्यस्तो स्थितिको मान्छेले माला लगाएर उहाँहरूलाई टाउकोसम्म पुरे होला नि त। यो सबै भ्रमको खेती हो नेपाली जनतालाई झुक्क्याउनलाई। ए सूर्य थापालाई यत्रो माया प्रेम गरेर छ, सूर्य थापाले जित्छ अरे भनेर भ्रामक प्रचार प्रसार जित्नुहुन्छ जस्तो लाग्छ।
त्यो प्युठानबाट हार्छन् त्यसो भए होइन सूर्य थापाले? होइन, त्यो माला हेरेर त जित्नु होला जस्तो लाग्छ।
कहीँबाट पनि उहाँहरूको माला मैले भनिहालेँ नि, आफ्नो पैसा भएपछि म अहिले 1000 रुपियाँको माला किनेँ भने म पुरै छोपिन्छु नि।
1000 रुपियाँको माला किनेर लाउँछन् होइन सूर्य थापाले।
लगाइहाल्छन् नि।
अब एमालेका अध्यक्ष केपी शर्मा ओलीजी अब यो समयमा देश दौडा नगर्ने भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ? अब त्यो पार्टीको सभापति अब नेता हुनुहुन्छ उहाँ त होइन, अब पार्टीको अध्यक्ष भएपछि देशभर आफ्ना उम्मेदवारलाई जिताउनको लागि त अभियानमा कुद्नुपर्ने होला।
देश दौडा गर्ने सक्न नि पर्यो नि। जसले राम्रो काम गरेछ उसले खुल्ले याम देशको कुना काप्चादेखि पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिण गर्न, किनभने उहाँहरूलाई डर छैन, नराम्रो काम गर्नु भएको छैन, जनतालाई झुक्याउनु भएको छैन, जनतासँग लुट्नु भएको छैन, जनताको सम्पत्ति खानु भएको छैन, उहाँहरू खुल्ले याम हिँड्नु भएको छ। जसलाई डर छ कुन चाहिँको हजुर नमस्ते मलाई भोट दिउँ भनेर अरू अरू जिल्लामा जाने हिम्मत छ? ल हेरौँ त, हिम्मत भएदेखि कसैको घरमा गएर मलाई भोट दिनुहोस् मात्रै भन्न सके हिम्मत देखाउँ त।
घेरिँदैछन् अहिले त यतिखेर त झापावासीहरूले घेरिरहेका छन्। 3-4 पटक प्रधानमन्त्री बन्नुभयो, सुकुम्बासीहरूले खै हाम्रो लालपूर्जा भन्दैछन्, अन्य व्यक्तिहरूले खै हाम्रो विकास भन्दैछन्, चौतर्फी घेरिएका छन्।
हो आफ्नै जिल्लामा त उहाँ घेराबन्दीमा हुनुहुन्छ भनेपछि अरू जिल्लामा जान सक्ने हैसियत छ त उहाँको? 76 जनाको हिसाब किताब दिनुपर्छ सबभन्दा पहिला उहाँले, अनि मात्रै भोट माग्नु पर्यो। 76 जनाको आमाको काख रित्याउनु भएको छ उहाँहरूले, अब अहिले गएर उहाँहरूले भोट दिनुहोस् भन्न सक्नुहुन्छ? 2500 जनालाई उहाँहरूले अपराध बनाउनु भएको छ गोली हानेर, त्यो ठाउँमा गएर उहाँले भोट माग्न सक्नुहुन्छ? आफूले गरेको गल्तीको उहाँलाई पश्चाताप कहिले पनि छैन, कहिले रिलायज भएन उहाँहरूलाई, कहिले सहानुभूति दिनु भएन। तपाईँहरूको बच्चा जे गल्ती भयो सरी एकचोटिलाई भन्न सक्ने त उहाँहरूको हैसियत छैन भनेपछि उहाँहरू भोट माग्न जान सक्नुहुन्छ? अनि कसरी देश दौडामा जानु? उहाँहरू आफ्नो गृह जिल्लामा त उहाँ घेराबन्दीमा पर्नु भएको छ।
तर अब झापामा ओलीले हार्ने सङ्केत देखेपछि अर्को नयाँ षड्यन्त्र अर्को षड्यन्त्र रच्दैछन् भन्ने कुरा पनि छ नि।
हेर्नु, षड्यन्त्र जति जे षड्यन्त्र गरेर जे गरे टाउकै फुटाएर मरे पनि हुनेवाला केही पनि छैन। अब चुनाव नजिकै छ, चुनाव अवश्य हुन्छ। नेपाली जनता परिवर्तन भइसकेका छन्, अब नेपाली जनताले नयाँ शक्ति ल्याउँछ, नयाँ प्रधानमन्त्री आउँछ। त्यसैले गर्दा उहाँहरू काम्नु भएको छ। चुनाव बिथोल्न हरेक शक्तिसँग हात मिलाउँदै हिँडे पनि केही हुनेवाला छैन। नेपाली जनताले कसैलाई पनि अब चुनाव हुन दिएन भने छोड्नेवाला छैन,
तर अब के त बालेनजीले झापाबाट जित्ने पक्का हो होइन? तर सामाजिक कतिले होइन विनोदजी, कतिले भन्दैछ सामाजिक सञ्जालको प्रधानमन्त्री बालेन शाह, तर चुनावपछिको प्रधानमन्त्री केपी शर्मा ओली भन्छ।
यसमा दुई मतै छैन नि। हेर्नुहोस्, भन्न त म पनि प्रधानमन्त्री भन्न सक्छु नि, त भन्दैमा प्रधानमन्त्री हुने होइन, जनताको मनमुटुमा बस्न सफल हुन पर्यो। त्यसैले गर्दा नि बोल्नलाई पैसा लाग्दैन, जनतालाई आँखामा छारो हाल्न पैसा लाग्दैन, तर जनताले आँखामा छारो हाले पनि पैसा दिए पनि जे गरे पनि भोट गएर घन्टीमै हाल्छन्, यसमा दुई मत छैन। बालेनजी प्रधानमन्त्री बनाउनै पर्छ हामीले, अब जसरी पनि बालेनलाई प्रधानमन्त्री बनाएर देशलाई
होइन, बालेनलाई प्रधानमन्त्री किन बनाउने भन्ने कुरा पनि छ क्या। नयाँ विनोदजी, नयाँ हुँदैमा, अनुहार नयाँ हुँदैमा, युवा हुँदैमा देश विकासै गर्छ भन्ने के छ भन्छ त।
एकदम हेर्नुहोस्, हामीले 36 वर्ष त हेऱ्यौँ त पुरानोलाई, गर्छ कि भनेर गर्छ कि भन्यो, आज नि गर्छ कि भन्यो, भोट त्यही सूर्यलाई र रुखलाई हाल्यो, पर्सि गर्छ कि भन्यो, माओवादीको हैसियत हतौडामा दुनियाँलाई गऱ्यौँ नि, गरिनौँ र अब त विकल्प खोजौँ नै एकचोटि। 36 वर्ष योभन्दा नि सबभन्दा मलाई चित्त दुखाइ चाहिँ 76 जना मेरा छोराछोरीले न्याय नपाएको भएर, यो कारणले गर्दा अब भोट पनि बदल्नुपर्छ, नेता पनि बदल्नुपर्छ र हामी पनि अब पनि पुरानै दललाई गएर नमस्ते गरेर भोट हाल्नुहुन्छ भने तपाईँहरू जस्तो मूर्ख र अन्न खाने होइन। तपाईँहरू जुन चिज तपाईँहरूले फोहोर चिज फाल्नुहुन्छ त्यही खानेमा पर्नुहुन्छ। अब पनि बदल्न सक्नु भएन। झोले झाम्टेले गाली गर्नु होला, गर्नुहोस्, तपाईँहरूको छोराछोरी नमरेको भएर तपाईँहरू अहिले पनि पुराना शक्तिहरूलाई काखमा लिएर उचाल्दै हिँड्नु भएको छ। जब तपाईँको छोराछोरीलाई ताकी ताकी गोली हान्छन् नि, त्यसपछि तपाईँहरूलाई अलिकति भए पनि चेतना आउँछ। अहिले आफ्नो छोराछोरी मर्या छैन भनेर तपाईँहरूले जसरी I love you भनेर साथ सपोर्ट दिएर हिँड्नु भएको छ, तपाईँहरूको छोराछोरी मर्नुपर्छ अनि मात्र थाहा हुन्छ।
तर ओलीलाई त राष्ट्रवादी नेता भनेर पनि सामाजिक सञ्जालमा एकतर्फीले वाइ वाइ गरिरहेका छन्।
कसले भनेको छ राष्ट्रवादी? उहाँहरूलाई उहाँकै झोले झाम्टे, उहाँकै कार्यकर्ता, उहाँलाई नै माया गर्ने र उहाँले अलिकति राखेको मान्छेहरूले भनेको छ, अरू कुनै नेपाली जनताले भनेका छैनन्। उहाँलाई त 76 जनाको जिम्मा लिनुपर्छ भनेर हामी नेपाली जनताले उ गरिरहेछौँ।
अब के त राष्ट्रवादले एकल सरकार बनाउला त,
अवश्य बनाउनुपर्छ, हामी नेपाली जनताले बनाउन दिनु पर्यो।
बहुमतको सरकार बनाउँछ?
एकचोटिलाई हेरौँ न, 5 वर्ष हेरौँ, 5 वर्ष त एकल सरकार बनाएर उसको सरकार बनाऊ, उहाँहरूको एकल सरकार बनाएर देश विकास गर्न लगाउन, त्यसपछि त हाम्रो छँदैछ नि। हामी एकैचोटि पहिलेबाट गर्न सक्छ र भन्ने होइन, गर्छ भन्नु न, पहिलाबाट गर्न दिउँ, सबैको हेरौँ एकचोटि रासोपालाई हेरौँ।
अब झापाबाट ओलीलाई बिदाई गर्न दिन आएको हो त?
बिदाई त भइसक्नु भएको छ, अब बिदाई चुनावले गर्छ र उसको दमकको जनताले अवश्य पनि विदाई गर्नुहुन्छ।
बिदाई हुन्छ होइन ओलीजी?
हजुर, हेर्नुहोस्, फुलमाला लगाएर विदाई गर्दा पनि केही भएन, किनभने उहाँ तिन तिनचोटि प्रधानमन्त्री भइसक्नु मान्छे फुलमाला लाएर विदाई गर्न नहुने भन्ने छैन।
के फुलमाला लगाएर बिदा गर्नुहुन्छ होला के गर्नुहुन्छ?
सो सम्मानका साथ उहाँले त अझ जानेदेखि म त के भन्छु भने केपी शर्मा ओलीजीलाई अझ पनि केही बिग्रेको छैन। तपाईँको भान्जी ज्वाइँ हो बालेन शाह, टिका लाएर ल बाबु जे भयो भयो आजदेखि तिमी यो ठाउँबाट जितेर जाऊ भनेर टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाए हुन्छ।
हो होइन, बालेन शाहलाई केपी शर्माले टिका लगाएर पठाउनुहुन्छ होला दक्षिणा दिएर?
भान्जी ज्वाइँलाई हाम्रो त चलन त्यही छ, हामी त भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा दिने चलन छ। उहाँले पनि बुद्धि जान्ने हो भनेर संस्कार, हिन्दू संस्कारमा जन्मिनु भएको हो भने टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाइदिए हुन्छ।
तर बालेन शाहलाई सुकुम्बासीहरूलाई लखट्ने बालेन भन्थे, तर
भन्नलाई त के भयो र, बालेनजीले कहिले पनि सुकुम्बासीलाई होइन, हुकुमबासीलाई लखेटेको, हुकुमबासीको ठाउँमा डोजर चलाएका सुकुम्बासीलाई त झन् उहाँले अब लाल पूर्जा दिएर व्यवस्थित बनाउनुहुन्छ। यसमा ढुक्क हुन सुकुम्बासीमा जहाँ बस्नु भएको छ तपाईँलाई यो अफाको खेती गरिदिएको सुकुम्बासी होइन, तपाईँहरू आफ्नो लाल पूर्जा लिएर आफ्नो स्थायी बसोबास गरेर बस्न पाउनुहुन्छ यदि बालेनको सरकार बन्यो भने। होइन तपाईँहरू अब पनि झुक्किनु भयो भने तपाईँहरू अहिले जस्तो हुनुहुन्छ त्यस्तैमा सीमित हुनुहुन्छ।
के त जुन रवि लामिछानेले जुन धनगढीबाट भन्नुभयो अब भ्रष्टाचारीहरूको घरमा चाहिँ डोजर चल्छ भन्नु
चलाउनै पर्छ, त्यो पनि चलाएन भने रासोपाको नि खुट्टा तान्न सबभन्दा पहिला म अगाडि बढ्छु। यही भ्रष्टाचार निवारण गर्छ भनेर र यी हाम्रो लुटेको सम्पत्तिहरू र हाम्रा 76 जना छोरछोरी र 2500 छोरछोरीले न्याय पाउनुपर्छ भनेर यत्तिका घाँटी सुकाई सुकाई चिच्याइरहेको छौँ।
हो।
यो पनि गर्न सकेनन् भने हामी पनि रासोपालाई नि त्यत्तिकै चुप लाएर बस्न दिँदैनौँ, घचघच्याउँछौँ, खबरदारी गर्छौँ, कराउँछौँ, चिच्याउँछौँ, तर काम गर्न अवश्य पनि लगाउँछौँ।
तर रासोपाले यतिखेर देशव्यापी रूपमा आफ्नो चर्चा बटुलिरहेको छ, तर यही क्रममा नि पार्टी छोड्नेहरूको पनि लहरो चलेको छ, रासोपा त्याग्नेहरूको पनि लहरो चलेको छ, यसलाई कसरी
हजुर हेर्नुहोस्, सबै के रहेछ भने पैसोमा नेताहरू यता र उता किनबेच गराइरहेछन्।
हो?
रासोपाबाट लिएर आएको रे भनेपछि जितिन्छ भनेर होला उहाँहरू झन् नि थर्ड क्लास एक नम्बरको गिरेको पात्रमा गनिनुहुन्छ। जसरी एउटामा यता कापल पाक्यो उतै जान्छ, चरी म त हजुर उहाँहरू लापतेमा गनिनुहुन्छ। त्यसैले गर्दा नि उहाँहरूको पतन अवश्य पनि हुन्छ, अवश्य छ।
पतन अवश्य छ होइन। अब तर यतिखेर गगन थापाले हिजोका दिनमा रवि लामिछानेको प्रमाण छ भन्दै फनफनी डुलाइरहेका थिए, अहिले जनताले पनि त्यही घेरिरहेका छन्, गगन थापालाई प्रमाण खोजिरहेका छन्।
हजुर,
यतिखेर त चुनावी मैदानमा उभिएका छन् गगन थापा सर्लाही 4मा, तर उहाँले 4 चाहिँ छोड्नु हुँदो रहेछ, काठमाडौँ 4 छोडेर सर्लाही पुग्नुभयो। त्यहाँ पनि जनताहरूले प्रमाण खोइ भनेर चौतर्फी घेरिरहेका छन्। पब्लिक डिबेटमा पनि उहाँलाई चाहिँ प्रमाण सोधियो, तर उहाँले भन्नुभयो प्रमाण जीवितै छ भनेर चाहिँ हिजो बर्बरती तरिकाले मिडियामा बोल्नुभयो।
प्रमाण जीवित भइदिए भए उहाँ यहाँ अहिले क्षेत्र नम्बर 4बाट, काठमाडौँको क्षेत्र नम्बर 4बाटै उठ्नुहुन्थ्यो। उहाँ सर्लाहीमा गएर मलाई भोट दिनुहोस् भनेर नमस्ते गर्न जानु हुँदैन थियो। यो प्रमाण भएको भए उहाँले खोस्टो हल्लाउनुहुन्न थियो होला। अहिले पनि रविलाई गिराउनलाई र आफ्नो वर्चस्व कायम गर्नलाई अझ प्रमाण छ भनेर झुटको खेती गर्नुभएको छ। उहाँले अलिकति पाएको माया प्रेम पनि उहाँले गिराउँदै हुनुहुन्छ। उहाँले नजित्ने भएपछि यो उहाँलाई डर हो, थर्कमान हो,
होइन, गगन थापा हार्ने डरले चाहिँ अब हार्ने भएपछि यो धर्मराइरहेका हुन्, बर्बराइरहेका हुन्।
अवश्य पनि हार्नुहुन्छ। अवश्य पनि नेपाली जनताले अब काङ्ग्रेसलाई एमाले विश्वास गर्छन् भन्ठान्नु भएको छ। 76 जनाको जिम्मा लिन नसक्ने काङ्ग्रेस एमालेलाई तपाईँले विश्वास गर्नुहुन्छ?
होइन, गगन थापा त प्रधानमन्त्री बन्नको लागि सरलाई जित्न गएका छन्।
प्रधानमन्त्री सपनामा त म पनि प्रधानमन्त्री बनेर कुर्सी हल्लाएको थिएँ र नेपाल चलाएको थिएँ। प्रधानमन्त्री बन्न त्यति सजिलो छैन। नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुपर्छ सबभन्दा पहिला प्रधानमन्त्री बन्न।
हेर्नुहोस् त बिनुजी, काङ्ग्रेस पार्टी जुन शेरबहादुर देउवाको पन्जाबाट फुत्काएर निकालेर ल्याएर सभापति बनिसक्नुभयो,
सभापति बन्ने ठुलो कुरा भएन। काङ्ग्रेसको सभापति हुनलाई उहाँले देउबाको पोल्टोबाट होइन, पहिला देउबाकै श्रीमतीको अल्टो पोल्टोमा उहाँ बाँचेर आइरहनु भएको र त्यही आधारमा उहाँले खोस्टो हल्लाउनु भएको थियो। प्रमाण छ भने रविलाई सिद्ध्याउनको लागि, किनभने आफ्नो भाउजूको बचाउ गर्नलाई प्रमाण छ भन्नुभएको थियो। अझ पनि झुटको खेती गर्नुभयो भने नि बाँची कुचेको अलिकति भोट भन्दा पनि जति गगन थापालाई माया प्रेम गर्ने मान्छे थिए त्यो पनि झन् गिर्छ। झुटको खेती नगर्नुहोस् गगनजी, तपाईँ पनि युवा हुनुहुन्छ।
फेरि झुटको खेती नै गर्दै हुनुहुन्छ होला त। होइन, उहाँले त प्रमाणै छ भन्नुभयो, होइन, पढ्नुभयो त हिजो।
अहिलेसम्म पनि भोट प्रमाण देखाइदिनुहोस् नि त। अहिले लगेर हामी रविलाई चुनावमा पनि होमिन नदिकन उहाँलाई लगेर जेल कोदिन्छौँ। ल प्रमाण दिनुहोस्, हाम्रो उनै यही छ, माग नै यही छ, प्रमाण दिनुहोस्। र अदालतले लगेर प्रमाण प्रमाणित गरिदियो भने हामी लगेर जेल हालिदिन्छौँ। रविले चुनाव जित्नु पर्दैन, हामीलाई बालेन नै काफी छ र रासोपा काफी छ।
तर किन यसरी बरबराउँछन् त यिनी? अब रवि लामिछानेको विरुद्धमा किन उत्रिन्छन् यिनी बार बार किन?
मान्छेलाई खान नपाएपछि, खाइरहेको चिज खान नपाएपछि मान्छेले के गर्छ? छटपटिन्छ। उहाँहरू छटपटेको हो। आफ्नो सिट पनि नआउने भयो, प्रधानमन्त्रीको सपना देखे त्यो पनि पुरा नहुने भयो। अस्ति आएको पार्टीले प्रधानमन्त्री पनि हाँक्ने भयो, गृहमन्त्री नि हाँक्ने भयो, अनि लाज पनि भयो, डर पनि भयो र काम छुट्यो। उहाँहरू समन्वय गरेर रासोपामा आउन सक्नुहुन्न। यत्रो वर्षसम्म काङ्ग्रेसको खाइरहनु भएको छ।
अब गगन थापा काठमाडौँ 4बाट त भागेर चाहिँ जानुभयो सर्लाही 4मा, तर सर्लाहीका 4का जनताहरूले पनि विदाई गर्ने भए त
हजुर, विदाई त अवश्य हुन्छ। उहाँलाई चारमा गएर मैले जित्छु भन्ने जुन थियो, त्यहाँका जनता पनि त्यति मूर्ख छैनन् नि त, बुझ्ने हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, को कस्तो भन्ने मूल्याङ्कन गर्नुहुन्छ। कागजको खोस्टो हल्लाउने गगन थापाले उहाँ गएर सर्लाहीमा जित्छन् भन्ने सपना हो, दिवा सपना।
अब यतिखेर उसो त हामी अन्तिममा छौँ भने चाहिँ जुन चुनावको विरुद्धमा उत्रिएका केही व्यक्तिहरूलाई सरकारले पक्राउ पनि गरेको छ।
हजुर
दुर्गा प्रसाईजीलाई पनि चुनावी माहौल भट्काउने विद्रोहमा उत्रिएको भनेर चाहिँ पक्राउ गरेको छ। लगभग 25 दिनको लागि चाहिँ उहाँलाई थन्क्याएको छ।
हजुर,
यतिखेर पूर्व राजा ज्ञानेन्द्रजीले पनि भन्नुभएको थियो चुनाव मात्रै गरेर चाहिँ निकास आउँदैन, चुनावपछि फेरि सरकार फेरि देश द्वन्द्वमै जानेछ भन्नुभयो। तर रवि लामिछानेले भन्नुभयो अहिलेको लोकतन्त्रमा सबैभन्दा बलियो आधार र जनता जनार्दन हुन् र जनता नै सर्वस्व हो भन्ने कुरा चाहिँ कसैले पनि नबिर्सिँदा हुन्छ भनेर रविजीले भन्नुभयो। के लाग्छ तपाईँलाई, के चुनाव अब चुनावपछि पनि देश निकासमा नजाने हो, फेरि द्वन्द्वमै जाने, के लाग्छ?
अब हामी नेपाली जनताले एउटा कुरा के बुझ्नु पर्यो भने बहुमत दिउँ, बहुमतको सरकार भयो भने नेपाल समृद्धितिर जान्छ, होइन फेरि मिलिजुलीको सरकार बन्यो भने यी मान्छेहरू नै हाबी हुन्छन्, यी मान्छेहरूले कसैलाई पनि छोड्नेवाला छैनन्, देश रक्तपातमा जान्छ। यदि देशलाई बचाउनु छ भने एकल सरकार बनाइदिनुहोस्, एकचोटि रासोपाको सरकार बनाउन दिनुहोस् र चुनाव अवश्य हुन्छ। निकास भनेकै चुनाव हो, हामी नेपाली जनताले निकास खोज्ने भनेकै चुनाव हो। यो चुनावमा नि तपाईँहरूले भुल गर्नुभयो भने तपाईँहरू कहिले पनि सध्य हुनुहुन्न र तपाईँहरू नेपाली जनता भन्न पनि लायक पनि हुनुहुन्न।
राष्ट्रसभालाई एकल सरकार बनाउनको लागि बहुमतको
एकचोटिलाई 5 वर्षलाई एकचोटि एकल सरकार बनाउनु दिउँ,
होइन, राष्ट्रसभाले भनिसकेको छ आफ्नो करार पत्रमा हामीलाई एकचोटिलाई मात्रै मौका दिनुहोस्, त्यसपछि सकेन भने कारवाही गर्नुहोस्, भोट माग्न नआउनुहोस् भन्ने।
होइन यदि राम्रो काम गर्यो भने त हामी दसौँ वर्ष लिएर आइहाल्छौँ नि, तर एकचोटि 5 वर्ष त हेरौँ, हामी हेर्दै नहेरी पहिलेबाट खुट्टा तान्ने काम नगरौँ। यी भ्रष्ट, यी दलाल, यी ज्यानमाराहरूले त 36 वर्ष रजाइ गरे, अब एकचोटि नयाँ शक्तिलाई दिउँ, बालेनलाई सरकार बनाउन दिउँ। बालेनले काठमाडौँलाई हराभरा स्वच्छ बनाए, अब नेपाललाई हराभरा स्वच्छ बनाएर हाम्रा छोराछोरीलाई नेपालमै बसेर रोजगारी, शिक्षा र स्वास्थ्यको सुविधा होस् भन्ने चाहना भएर बालेनलाई सरकार बनाऊ। प्लिज एकचोटि मत पनि बदलाउँ, भोट पनि बदलाउँ, नेता पनि बदलाउँ र नेपाललाई नै बदलाउँ, नेपाललाई घन्टीमय बनाउँ, एकचोटि बालेनको सरकार दिउँ।
अब के त राष्ट्रसभाले जुन करार पत्र सार्वजनिक गरेको छ, यो करार पत्रलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, जे हो यथार्थ भनेको छ, गरेन भने
तर राष्ट्रसभाले भने कि अकल्पनीय कुरा गर्यो कि 12 लाख रोजगार दिन्छु भनेको छ, के अरे 30,000 हाइवे रोड बनाउँछु भनेको छ, त्यो 15,000 जलविद्युत उत्पादन गर्छु भनेको छ। सक्छ? प्रति व्यक्ति आए $3,000 जिडिपी बनाउँछु भनेको छ।
हेर्नुहोस्, चाह्यो भने किन सकिँदैन, चाहनु पर्यो नि त। यहाँ त आफ्नै मान्छे ठेकदार, आफ्नै, यहाँ सुन्नुहोस् पहिला सब एकदम हेर्नुहोस्, आफ्नै ठेकदार, आफ्नै नातेगा गोताको मान्छे भर्ना गरेर अनि आधीभन्दा बजेट निस्केको आधीभन्दा बढी खर्च त्यही तिनीहरूलाई खाना दिएर गर्दा पो विकास नभएको त।
हेर्नुहोस् त, बालनजीले त झन् भन्नुभयो गोजीमा पैसा नहुनेको गोजीमा पैसा हुने बनाउँछौँ भन्नुभयो।
सबै विकासमा लाग्ने, भ्रष्टाचार नगर्ने हो भने विकास गर्नलाई ठुलो कुरा होइन। यहाँ त एउटा सरकार आयो, 6 महिना चलेको छैन, अर्को सरकार आउँछ, त्यसैले गर्दा यस्तो भएको हो। एकल सरकार भयो भने अवश्य पनि नेपालले मुहार फेर्छ, यसमा दुई मत छैन। काम गर्न सजिलो छ, तर यहाँ नि सरकार नटिकेर यो गाह्रो भएको हो।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।